त्यो चाहिँ अलिक स्लिप भएको छ। हामीले यहाँ क्वेसन उठाउँदा पनि स्थानीय निकायले यसो गरेन, उसो गरेन, यसो राम्रो गरे, यसो राम्रो गरे, यसै गर्नु पर्थ्यो भन्ने विषय भनियो। स्थानीय तह, स्थानीय सरकार भन्न थाल्नु, त्यो तहभन्दा पनि स्थानीय सरकारै भन्ने सरकार हो। स्थानीय सरकारका प्रतिनिधिहरू विभिन्न गैसस, सञ्चारप्रेमी, सञ्चारकर्मी र यो आजको संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको टिम सभाध्यक्षज्यू र स्थानीय सरकारहरूले आफ्नो सरकारी लेभलमा, स्थानीय सरकार लेभलमा त्यो municipality level, metropolitan level, sub metropolitan level र भिलेज लेभलमा समेत राख्नै पर्छ। यो समिति गठन गर्नुपर्छ, गरिसकेका छ। अब कहीँ गरेका छैन भने गर्नुपर्छ। अब भक्तपुरको सन्दर्भमा चाहिँ नगर भएकाले डोनरको कमी पनि हुँदैन, सुविधा छ। अब काठमाडौँ, ललितपुर, भक्तपुर र विराटनगर यस्तै पोखरा, चितवन, बुटोलमा डोनरको कमी हुँदैन, त्यहाँ चाहिँ आइ नै रहन्छ, समस्या छैन। अघि उहाँले भन्नुभयो मार्मिक कुरा, गाउँमा पुग्दै पुग्दैन, गाडी लिएर जानु पऱ्यो। दोस्रो कुरो काठमाडौँको मान्छे त्यहाँ जानु पऱ्यो भने त्यति बेला त पासै पाइँदैन थियो, जान्छु भन्नेले आँट पनि नगर्ने, पास पनि नदिने। अनि त्यो हिसाबले समस्या के हो भने जो स्थानीय सरकार मातहत बसेका छन् तीका स्थानीय तहको क्षेत्राधिकार बसेका भित्र बसेका जनताहरूले त्यो चाहिँ ती नै गइसकेका छन् भने ती नै गर्नुपर्ने। अब जान चाहिँ पाइने, जाँदाखेरि बाटामा चिया खाना खाजा केही पनि नपाइने, यो त महामारी जस्तो थियो। त्यो भएर उहाँले पीडा भयो, वर्जित गर्नुभयो। त्यो पीडा भएपछि वर्जित हुन्छ, अब त्यो खप्नुपर्ने पनि हुन्छ। अब जहाँसम्म यहाँ चाहिँ भक्तपुर चाहिँ बेस्ट पर्फर्मर हो। म चाहिँ ललितपुरमा थिएँ त्यति बेला, यो बेस्ट पर्फर्मर हो। पास सिस्टम नगरपालिकाले अब अघि भन्नुभयो यो मध्य भक्तपुर नगरपालिका केन्द्रसँग धेरै अपेक्षा पनि गर्दैन, आधारभूत केही चाहिने कुरामा केन्द्रसँग अपेक्षै गर्छ, दाबी नै गर्छ र आधारभूत भन्दा अलिक परतिरका ऐच्छिक कुराहरू छन् भने केन्द्रसँग अपेक्षा गर्दैन, केन्द्रलाई सहयोग पनि गर्दैन। यो अलि भिन्न आफ्नै पाराको छ। त्यो हिसाबले अरू तिनवटा नगरपालिकाहरू चाहिँ मिलिराखेको छ, मिल्दिनु होला। अब त्यसका लागि अब जस्तो यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले आज विपदमा सधैँ अब बुँदागत रूपमा उहाँले ललितपुरकै सार्वजनिक सुनवाई दुई ठाउँ गरिदिनु भयो। यो सार्वजनिक सुनवाई यहाँहरूको कार्य सम्पादन अडिटमा पर्छ, अडिटरले खोज्छ, माग्दैन भन्ने होइन, अडिटरले खोज्छ। त्यो खोज्या बेला उहाँलाई दिनु सानो पैसा गरिदिइहाल्नुहुन्छ सार्वजनिक सुनवाई, समग्र वा कुनै प्रोजेक्टको, त्यति त हो नि। सार्वजनिक सुनवाई ठुलो पब्लिक हियरिङ भनेको समग्र नगरपालिकाको सेवा गर्नुहोस् या स्पेसिफिक कुनै प्रोजेक्टको विषयमा गर्नुहोस्, स्वास्थ्य सेवा भनेर गरिदिनुहोस्, पूर्वाधार सेवा भनेर गरिदिनुहोस्, त्यसको सर्टेन चिज उहाँहरूले आफै खोज्नुहुन्छ, त्यो गरिदिनु होला। त्यो ट्रान्सपेरेन्सीको उहाँ भट्टराईजीसँग त्यो हामीले त मङ्गल बजारमा सारा ती पर्यटक आएका ठाउँमा गरिदिएको, चिरीबाबुले डिफेन्ड गर्ने, मैले पनि डिफेन्ड गर्ने, अब गरेका कामको डिफेन्ड गर्ने समस्या छैन। त्यो हिसाबले अब यो विपदको सन्दर्भमा चाहिँ हामी जिल्लाको विपदको अद्यावधिक गर्नुपर्नेछ। हाम्रो एनइओसी भन्ने काठमाडौँमा छ, म त्यसलाई रिक्वेस्ट गर्छु, यसको लिड चाहिँ उहाँले गर्नुहोला, यसो आउनुहोला, छलफल गरौँ, डिस्कसन गरौँ, अनि तपाईँहरूले उहाँ सम्पर्क गर्नुहोला। र यहाँ स्थानीय सरकारहरूले अब तिनवटा नगरपालिकासँग अपेक्षै गर्छु मैले, ठुलो पैसा लाग्दैन, एउटा अद्यावधिक बनाऊ। अनि त्यो बनाउँदाखेरि एड्रेस गर्ने कुरामा अघि हाम्रो रेड क्रसको साथीले भन्नुभयो होइन, यो त सबै भूकम्प पीडित सबै चाहिँ समस्या भन्नु क्याटेगोरी हुन्छ, राहत पाउनेमा सबै हो, भैँचालो गयो सबै सडकमा सबैले राहत। अब त्यति बेला मान्छे हो, कोही मनकारी छ घरकै निकालेर बाँड्छ, ऊ दाता पनि भयो रिसिभर पनि भयो। तर अब भत्किया हिसाबमा चाहिँ क्याटेगोरी हुन्छ, उसलाई पाल चाहिन्छ, उसलाई पर्मानेन्ट चाहिन्छ। अब घर छोडेर आएपछि मै सिनेमागलमा बस्थेँ 72 सालमा, मेरो घर एक तले थियो तर बलियै थियो। अब परिवारको प्रेसर, सबै बाहिर सुत्नु गयो, सुत्नु छौँ भन्थ्यौँ बाहिर, हो म जान्न भने त्यहाँबाट सबै आँगनमा सुत्यो, लु आँगनमा सुतौँ भन्थ्यौँ। मैले भने मेरो घर छतभित्रै सुत्छु, अनि छिमेकीलाई पनि बोलाएँ, लु सुतौँ यहीँ बरन्डा लाएर लभिङ के अरे उसमा लिभिङ रुममा, अनि सुत्यौँ। एक तले घर त भत्किँदै भत्किँदैन नि बलियो भएपछि, आरसिसी घर त एक तला मात्रै छ त त्यो ढल्लै ढल्दैन नि। अब त्यो भएकाले के हो भने हाम्रो समाजले पनि सर्टेन चिज गाइड गर्छ कि हामीलाई, रङ गाइड गर्छ। अब परिवारभित्रको समाज छ, मै भएँ सदस्य, मैले अरूलाई कुरा काट्न सकिनँ। धेरै मेहनतपछि छिमेकीले ल्याएर सुताएपछि मात्रै अनि मेरो परिवार मान्नुभयो उहाँहरू। भनेको यो भूकम्प भनेको हामी धेरै म्यानेज गरे पनि म्यानेज हुँदैन, तर म्यानेजको तयारी चाहिँ गर्नुपर्छ। यो तयारीका छलफल सन्दर्भमा हामीले नेपालकै सन्दर्भमा चाहिँ हाम्रो आकस्मिक व्यवस्थापन चाहिँ विश्वमै नमुना हो। हामी कमजोर चाहिँ छैनौँ, हामी दीर्घकालीन व्यवस्थापन विश्वमै कमजोर, फेरि दीर्घकालीन व्यवस्थापन विश्वमै कमजोर, आकस्मिक व्यवस्थापन आपतकालीन पनि भएन, आपतकालीन समस्या आयो कन्टिजेन्ट भन्छ त्यसलाई। आकस्मिक व्यवस्थापनका लागि चाहिँ विश्वमै हामी उत्कृष्ट, संसारले हामीबाट सिक्छ। एकैछिनमा जुट्या, एकैछिन औषधि बाँड्ने, सारा बाँड्ने, क्लस्टर बेस्ड एप्रोच, यो सबै इन्डियामा क्लस्टर बेस्ड एप्रोचै बन्न सक्दैन, यसरी जुटेर मिटिङै हुँदैन, सागरै छ त्यो। र इन्डियाको इन्डिकेटर हामीले किन दुःख पाएको छौँ? डेमोक्रेसीको डिस्ट्रिब्युसन चाहिँ इन्डियाभन्दा नेपालमा राम्रो छ। हामी धनी छौँ त्यो मामलामा। मेगा प्रोजेक्ट, मेगा पूर्वाधार, मेगा बिजनेस इन्डिकेटरहरू उसका धनी छन्, तर त्यो जनसङ्ख्या पुग्ने छन् जुन छ डेमोक्रेसीको डिस्ट्रिब्युसन, पोलियो थोपा, सडक, बत्ती, स्कुल, विद्यालय, खाजा, वृद्ध भत्ता, दलित कहाँ जाने, पुग्दै पुग्दैन। यति धेरै जनसङ्ख्या छ त्यो अवसर हो, यति ठुलो जनसङ्ख्या छ त्यो अभिशाप। म्यानेजै गर्न सकेर उसको ह्युमन डेभलपमेन्ट इन्डेक्स यति तल छ, समस्या छैन, समस्या छ। त्यो भएकाले किन हामीलाई दिँदैन उसले भन्दा, उसले अरू देशलाई दिए भन्दा कम दिएको हामीलाई, तर उसको क्षमताले जति दिनु पनि त्यो दिनै सक्दैन। हामी त्यसैले हामी त्यस्तो कमजोर चाहिँ छैनौँ। अब कमजोर छैनौँ त्यो कारणले हामी त्यस्तो निराश पनि हुनु पर्दैन। यो कमजोर र निराश नभएको कथा पनि एउटा सुनाउँला। यो खरायो रहेछ अरे जङ्गलमा, त्यो खरायो चाहिँ जसले पनि हेप्ने, स्यालले नि खाने, चिलले नि खाने, अनि मान्छेले नि खाने, कुकुरले पनि खाने, बाघले पनि खाने। खरायो भेला भएछन्। यस्तो हेपिएर बस्ने, अब हामी मरिएर नबस्ने, मरिएर नबस्ने, अब हामी के गर्ने त भन्दा सामूहिक आत्महत्या गर्ने। यस्तो मारिएर बस्नुभन्दा जेले भेटायो त्यसले खाएको छ, हामी यस्तो जङ्गलको सबभन्दा कमजोर, ल जाउँ भनेर भेला गरेछन्। 400-500 खरा भेला भएछन्। एउटा अगुवा, म जस्तै बोल्नु थियो होला, अगुवा भयो, ल जाउँ भनेर लिएर गयो। 4 घन्टा 5 घन्टा गयो, बाटामा सोधे एनिमलहरू, जोक हो नि त, त्यो भएर एनिमलहरूले सोधे कहाँ हिँड्यो भने हामी हेप्पिएर बस्दैनौँ, यो जङ्गलका सबभन्दा कमजोर प्राणी हामी हेप्पिएर बस्दैनौँ, हामी आत्महत्या गरेर सामूहिक मर्छौँ, अब कसैले खाँदैन हामीलाई भन्दै हिँड्दै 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 गए। 4-5 घन्टा पुगेपछि एउटा पोखरीमा पुगे। अब नेताले त हाम फाल्नु पऱ्यो, उनीहरूलाई हाम फाल्न लाउनु पऱ्यो। ल साथी हो अब हाम फाल्ने है, म हाम फाल्छु पहिले भनेर पोखरीमा यसो गएर हाम फाल्न खोज्या, पोखरीको वरिपरि बाहिर निक्लेका भ्यागुता त सबै पानीभित्र पसेछन्। अनि यसो फर्क्यो, अब हाम फाल्न पख्नुहोस्, अब हाम नफाल्ने, हामीभन्दा कमजोर भ्यागुतोहरू छ, पसो पानी ल अरे, हामीभन्दा कमजोर भ्यागुतोहरू छ, हामीलाई देखेर डरायो नि, अब फर्क्यो भनेर फर्केछ। अब हाम्रा पनि उत्कृष्ट चिजहरू छन्, हामी त्यस्तो कमजोर छैनौँ। मैले नेपालको सन्दर्भलाई जोड्न खोजेँ त्यो हिसाबले। अब हामीले यो छलफल गऱ्यौँ। अब हामीलाई तत्काल चाहिँ के फिल भयो भने यो जुटाइदिनु भयो, कुराकानी गर्नुमा हाम्रा धेरै सम्पादन गर्नुपर्ने काम बाँकी रहेछन्, खास गरी यस विषयको। हामीसँग बेसिक डकुमेन्ट सबैका छन्। अब 3टा नगरपालिका जुटौँ, चौथोलाई बोलाउँला, बोलाउनु चाहिँ। त्यसका लागि म मेरो आफ्नो हेड अफिस छ, त्यो हेड अफिसलाई बोलाउँछु र नगरपालिकाका अब प्रमुख प्रशासकीय अधिकृत सरहरूलाई नै बोलाउँछु र उहाँलाई बोलाउँछु। त्यस पछाडि मेयर साहबहरूलाई भन्नु होला, म दोस्रो चरणमा बोलाउँला। एउटा जिल्लाको अपडेट चाहिँ गर्नु। त्यो अपडेट गर्दा अरूभन्दा भिन्न के चाहिँ बनाउँ भने विपद हुँदा राहत पाउने क्याटेगोरी र त्यस पछाडि राहत र उद्धार पाउने क्याटेगोरी, त्यस पछाडि अर्को त्यो सेटलमेन्ट पाउने क्याटेगोरी, सेटलमेन्ट पाउने क्याटेगोरीको छुट्टै हुन्छ, त्यो चाहिँ बनाइदियो। हामीले एकैचोटि राहत लिएर जान्छौँ, त्यति बेलै लिस्टिङ गर्नुपर्छ फार्ममै, राहत मात्रै पाउने, क्याटेगोरी पाउने, क्षतिपूर्ति पाउने, त्यो खालको बनायौँ भने अनि हामी क्याटेगोरी सायद भन्न सक्छौँ। एकैचोटि हाम फालेपछि सबै एकैचोटि एकातिर जाने अर्कातिर हुन त दीर्घकालीन योजना पुनर्निर्माण प्राधिकरणै बन्नु राज्य बनिहाल्छ। फेरि पुल भत्क्यो पुल बनाउन राज्य बन्छ, स्कुल बनाऊ स्कुलको छाना गयो छाना बनाउन जान्छ, पहिले त लगेर सेल्टरमा राख्ने हो त्यो हिसाबले। अनि अर्को चिज चाहिँ के भने हाम्रा दुर्गम दूरदराजहरूमा पुग्दैन, ढिलै पुग्छ। मानवीय ती उहाँहरू मानवीय भनौँ न कमसेकम मानवताको हिसाबले बस्न सक्ने वातावरण पुर्याउँदै टाइम लाग्छ। मैले मेरो गाउँमै अस्ति विपदको विषयमा बेलामा ललितपुरबाट गएर 46 मुसर एउटा बस्तीमा 46जना 46 फ्यामिली मुसर छ। खोलाको बगरमा बसेको छ, पूर्जा सुर्जा केही पनि छैन, दिलमा बर्खा आए डुबाउँछ भने यसो अलिअलि घेरिया छ। त्यहाँ लगेर 46 पोका चामल, दाल, तेल, नुन, बिस्किट मैले आफै बाँडेर आएको। अब के हो भन्दा तिनलाई एकपल्ट दिएर पुग्दैन, काम बन्द भयो। दुईपल्ट दिन म टाढा छु, त्यहाँ मैले भन्दा जुट्छ जुट्न चाहिँ दुईपल्ट दिनै सकिएन। त्यसैले के हो भने गाउँमा चाहिँ पुग्दैन, गाह्रो छ। हाम्रो डिस्ट्रिब्युसन चाहिँ अब यस्ता यी संस्थाहरूले गाउँमा पनि पुर्याउनु पर्छ भन्ने हिसाबको कुनै नीतिगत सोच हामीसँग डिस्कसन गरोस्, छलफल गरोस्, कसरी पुर्याउन सकिन्छ भन्ने विषयको छुट्टै टपिक्समा अब हाम्रो एनइओसी छ हेड अफिस, उसलाई पनि ल्याउँला, ऊ यसैका लागि व्यवस्थित हो। र वडै पछि पुर्याउनुपर्छ, नगरपालिकै पछि हुनुपर्छ र एउटा नगरपालिकामा सेन्टर पनि चाहिन्छ। सेन्टर चाहिँ बनाएको छ कि छैन? एउटा यो सेन्टर कस्तो भने त्यसको केन्द्र भन्छ, त्यो केन्द्रमा न्यूनतम आधारभूत कुराहरू हुनुपर्छ, ज्यापो बोकेर कुद्ने त्यो डेमोन्स्ट्रेसनका लागि पनि त्यो चाहिन्छ, त्यो पनि बनाऊँ। त्यसका लागि भिजिट गर्न ललितपुर महानगरपालिका जानु होला, हामीले एउटा हलै बनाइदिएको छ, त्यो हेर्नुहोस्। त्यो राख्दा के हो भने नगरपालिका हुने एउटा अड्डा खोल्नु भनेको अलिक खर्चिलै विषय हो। त्यसैले कहिलेकाहीँ फजुल खर्च जस्तो लाग्छ। किन हो भन्दा टेलिफोन चाहिन्छ, कुर्सी चाहिन्छ, सोफा चाहिन्छ, यसो मान्छे चाहिन्छ, आउँदा बस्ने चाहियो, सारा चिज चाहियो, खर्च त हुन्छ। त्यो पनि एउटा के हो भने ए नगरपालिका जुझ्न पनि सक्ने रहेछ, एउटा यसका लागि बनाएछ। गाउँको मान्छे आउँछ, उसले घरमा राख्न सुरु गर्छ, कमसेकम घरमा एउटा डोल र फरुवा मात्रै राख्यो भने पनि उसले काम गर्छ भन्ने हिसाबका कुरा हुन्। अब यो सिकाइ चाहिँ हामीले सरकार लेभल, समुदाय लेभल, त्यस पछाडि गैसस लेभल, त्यस पछाडि सरकार लेभल, समुदाय गैसस लेभल, समुदाय लेभल र हाउसहोल्ड लेभलमा पुर्याउनु जरुरी छ। यो त्यो पुर्याउनका लागि हामी यस्तै छलफल गरौँ। र अब जिल्लाको नीति बनाउने कुरामा कमसेकम आज यति छलफल भयो। म यहाँहरूलाई खबर गरौँला। अहिलेलाई मैले मेरो कुरा यति नै राखेँ। धन्यवाद।